गणतन्त्रको औचित्य समाप्त भइसकेको छ। मैले यो सुप्रिम कोर्ट अगाडि आएर भनेको छु, कुरो बुझ्नु भएन? म जस्तो मान्छे 5 वर्ष भयो यहाँ धाएको, गणतन्त्र टिक्दैन, गणतन्त्र हुनु हुँदैन भन्ने मान्छे म हुँ।
प्रचण्डले फाँसी खानपर्छ, टोन्टीमा गएर फाँसी जबसम्म खाँदैन तबसम्म मैले न्याय पाएको हुँदैन।
यो कुरा
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ पनि अब अधिवक्ता त होइन, तर त्यसको खोल ओढेर त हिँडिरहनु भएको छ।
तपाईँले खोल कि कालो कोट लगायो भने खोल ओढ्यो भन्ने, कालो कोट लाएर हिँड्या त मैले भन्नुहोस् न खोल ओढ्यो भन्ने
तपाईँ सुरुवाती समय त अधिवक्ता भनेर त्यतिकै गरेर चाहिँ नि आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो।
होइन, मैले कहाँ गरेँ?
ट्याक्कै तपाईँलाई के लाग्छ?
तपाईँहरू हो नि त अधिवक्ता बनाउने, अहिले पनि खोल ओढ्यो भन्ने तपाईँ।
के हुनुपर्छ?
यस्ता कुरा तपाईँहरूले नगर्नुहोस्। चौथो अङ्ग तपाईँ आफ्नो ठाउँमा बस्ने कुराहरू भयो।
युवराजजी, तपाईँको यो बाहेक के काम छ? अरू केही होला नि त, जसरी यो इन्टरभ्यू दिएर मात्र त अलिक गाह्रो हुन्छ नि त।
अनि तपाईँ मलाई देखेपछि तपाईँहरू पुरा मोबाइल र चाहिँ क्यामेरा तेर्स्याउनुहुन्छ अनि के काम छ भनेर सोध्ने त। अहिले मेरो अर्को ठाउँमा जाने काम थियो, अब तपाईँले बोलिदिनुहोस्, बोल्नै पर्यो। नेपाली नागरिक भएको हिसाबले यो देश र
प्रचण्डले गर्दा न मेरो बुढाको ज्यान गएको छ, मेरो छोराको ज्यान गएको छ, मेरो
रविलाई लाग्दा प्रचण्ड ओलीलाई किन नलाग्ने? ए तिनलाई चाहिँ छोड्नुपर्ने, तिनले गरेको चाहिँ मालामाल हुने काम, अनि रविले गरे मात्रै अपराध।
गणतन्त्र फेल भइसकेको।
बाबुराम, विप्लव, वैद्य सबै जेल जानुपर्छ, जान्छन्।
बलात्कारी माननीय, भ्रष्टाचारी माननीय, ज्यान मारा माननीय। मलाई त कहिलेकाहीँ एकदम खुसी लाग्छ कि धन्न म माननीय भए भएदेखि मेरो त महा बेइज्जत हुने रहेछ। हेर्नुहोस्, बलात्कारी माननीय चाहिँ हातमा हो। मैले त्यो हत्या, बलात्कार, भ्रष्टाचार, लुटतन्त्र नगरेकोले नगरेको कारण चाहिँ म नआएको। गरे भए त मलाई समाएर सांसद बनाउने रहेछ नि त यहाँ त। अहिले मलाई आनन्द छ कम्ती यहाँ पनि। कतिखेर चाहिँ तपाईँको चाहिँ मन्त्री सांसद बनाइन्छन् यहाँ दलालहरूले, थाहै हुँदैन। अस्ति मलाई डर लाग्यो, हेर्नुहोस् यत्रो हङ्गामा मच्यो, अब मलाई केही न केही बनाएर मलाई सिद्ध्याउँछ कि त धन्दा मलाई सिद्ध्याएन। अहिले म सांसद बन्यो भने मन्त्री बन्यो सक्यो, मेरो राजनीति सक्यो।
देशमा जनयुद्ध भयो, तर किन भयो? 17,000 मान्छे चाहिँ किन मराएको? किन खरबौँका सम्पत्ति बमबार्डिङ गरेर उडाइयो? म पनि 6 महिना सैनिक हिरासत बसेको मान्छे हो। होइन, त्यो स्थिति आइसक्यो। अब गणतन्त्रको आवश्यक छैन। सडकमा राजाको लागि नारा लाग्न थाल्यो। म त पीडितकै पक्षमा छु।
अस्ति मेरो छोरा गोर्खा मेरो जन्म जिल्ला जान नपाउने मेरो छोरा जन्म जिल्ला गयो, उसको चुनाव आएको बेला जन्म जिल्ला मेरो छोरा गयो भनेर नाङ्गै बनाएर मेरो छोरालाई लुगा, मेरो छोराको लाको जिउको लुगा पनि उधारेर पठाउने प्रचण्डको कार्यकर्ता। अनि यहाँ मलाई अब अहिले मलाई अलिकति आश पलाएको छ, सर्वोच्च अदालतले न्यायको दियो बालिदिनु भएको छ। मेरो छोरा पनि मारे, मेरो श्रीमान पनि मारे, गोली हानेर यहाँ अगाडि निकालेर मेरो छोराको गिटी छरेर मारेको छ। मेरो श्रीमानको नाम नन्नप्रसाद अधिकारी, बाक्सा लास। अनि अब मेरो छोरा ठुलो छोराको नाम नुरप्रसाद अधिकारी, यो मारेको छोरा कृष्णप्रसाद अधिकारी।
ए प्रचण्डले नै गएर चाहिँ गोली हानेर मारे हो र भने प्रमाण छ कोहीसँग?
के छ साथीहरू? ल नमस्ते।
हजुर, पोखरा जानु भेट्न खोजिराखेको थिएँ मैले, हजुर नम्बर दिनु पाउनु हुन्छ।
98।
98 5 10 27 5 6 7
आज मेरो आफ्नै मेडिकल कलेजको मुद्दा पनि छ, अनि अर्को मुद्दा चाहिँ
98 5।
10
अब यहाँ सर्वोच्चको रमिता पनि हेरौँ, आफ्नै मुद्दा पनि छ मेडिकल कलेजको।
98 5 10 27 5 6 7
सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको बेन्चमा परेको छ, त्यही भएर हेर्न पनि आएको, अनि अरू त्यो आन्दोलनलाई सहयोग गर्न पनि आएको।
अब ट्याक्कै यो केसलाई नै सम्बन्धित रहेर के भन्नुहुन्छ त? जनयुद्धकालीन घटनासँग जोडेर प्रचण्डलाई केस हाल्ने विषय हो
होइन, जनआन्दोलनकारी उसमा चाहिँ होइन, मलाई अब यसमा अहिले मैले अघि पनि भनेँ होइन, यसमा मलाई अहिले कुनै भन्नुपर्ने केही पनि छैन होइन। यो देशमा जनयुद्ध भयो, तर किन भयो, के कारणले भयो होइन? जुन हिसाब किताबले मान्छेले गणतन्त्रको अपेक्षा गरे, गणतन्त्रको फिल गर्न पाएनन्। आज मान्छेहरू रुखमा झुन्डिनु पर्ने, संसद भवन अगाडि पेट्रोल खनाएर आगो लगाउनु पर्ने आफ्नो जिउमा होइन, त्यो स्थिति सिर्जना भयो। मुलुकमा खोइ गणतन्त्र कहाँ छ? गणतन्त्र देखिएन होइन। त्यसले गर्दाखेरि अहिले हामीले महाअभियान छेडिराखेका छौँ, अघि बढिरहेका छौँ। त्यसले गर्दाखेरि यहाँ जो प्रधानमन्त्री भए पनि, जो राष्ट्रपति भए पनि, जे भए पनि, जो जेल गए पनि नगए पनि नि, किनभने आम जनसमुदायलाई केही फरक परेन। आज 1 करोड युवाहरू विदेशमा छन् होइन। त्यसले गर्दाखेरि यसमा मलाई अरू केही पनि छैन भन्नुपर्ने।
भनेपछि तपाईँको आशयलाई प्रकट गर्दा चाहिँ जनयुद्ध व्यर्थी बनिदियो र प्रचण्डलाई मुद्दा हाल्नु स्वाभाविक हो।
जनयुद्ध त वास्तवमा व्यर्थ नै बनेको हो मेरो हिसाबले, किनभने त्यो 17,000 मान्छे जो मैले पहिल्यै कुरा उठाएको थिएँ, जो काङ्ग्रेस विरुद्ध जनयुद्ध सुरु भएको हो नि 2052 सालमा, काङ्ग्रेसहरूले देशमा उद्योग धन्दा कल कारखाना बेचेर चाहिँ नि आतङ्क फैलाएको थियो। त्यो काङ्ग्रेस विरुद्ध उठेको हो जनयुद्ध। आज काङ्ग्रेस नै प्रधानमन्त्री छ, काङ्ग्रेसकै मान्छे राष्ट्रपति छ, आज उहाँ काङ्ग्रेसकै मान्छे राष्ट्रपति चुन्नु हुँदैछ भनेपछि नि यो 17,000 मान्छे चाहिँ किन मराएको भन्ने मेरो प्रश्न त पहिल्यैदेखि हो। र पचासौँ हजार मान्छे घाइते छन्, किन यी मान्छेलाई घाइते बनाइयो? किन खरबौँका सम्पत्ति बमबार्डिङ गरेर उडाइयो?
दुनियाँ गरिबका छोराछोरी किन मराइयो भन्ने कुरा चाहिँ मेरो। म त्यो जनयुद्धकोमा म पनि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ, म पनि गणतन्त्रको लागि लडेको मान्छे हुँ। तर मेरो कुरा के हो भने आज के गणतन्त्रले चाहिँ नि भुइँ मान्छेले जो सर्वहारा वर्ग छ नि आज तिनीहरूले न्याय पाए त? र म तपाईँहरू ठुला मिडियाकर्मीलाई पनि के भन्छु भने आज जो मान्छे आँपको रुखमा झुन्डिएर मर्दैछ, लघुवित्त सहकारी र ब्याङ्क एउटा सामन्त जस्तो भएर निस्क्यो गरिबहरूको लागि, त्यसको लागि तपाईँहरू किन आवाज उठाइदिनु हुँदैन? आज चाहिँ नि प्रेम आचार्य जस्तो मान्छेले चाहिँ म बाँच्छु गरी खान्छु भन्दाखेरि चाहिँ संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आगो लगाउनु पर्यो। यो गणतन्त्रले हामीलाई केही पनि दिएन। त्यसले गर्दाखेरि जनता त सबै जनताहरू तातेका छन् अहिले, र उहाँहरूले अब थेक्नु पनि हुँदैन, किनभने गणतन्त्र फेल भइसकेको स्थिति हो।
भनेपछि प्रचण्ड, बाबुराम, विप्लव, वैद्य सबै जेल जानुपर्छ, जान्छन्।
होइन, त्यो स्थिति आइसक्यो, किनभने यो गणतन्त्रले एउटा कुरो तपाईँलाई आज तपाईँले बुझ्नु न, आज मान्छेले किन सङ्घीयता खारेज गरौँ भन्दैछ, किन वैदिक सनातन हिन्दू राज्य कायम गरौँ भन्दैछ, किन गणतन्त्र फ्याँकौँ भन्दैछ? गणतन्त्रले राम्रो दिएको थियो भने नि राज मान्छेले चाहिँ गणतन्त्र फ्याँकौँ भन्दैन थियो होला। यो वातावरण त उहाँहरूले नि दिएको हो नि त, जनताले त दिएको होइन नि त। सत्तामा उहाँहरूलाई यिनै जनताले पुर्याए, आज यिनै जनताले किन फ्याँक्न खोज्दैछन् त? अनि पुलिस र प्रशासन लगाएर कहिलेसम्म दमन गरेर बस्ने? पुलिस प्रशासन लगाएर दमन गरेर कहिलेसम्म बस्ने भन्नु त? त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भने अब गणतन्त्रको आवश्यक छैन। गणतन्त्र फेलियर भइसक्यो। फेलियर गणतन्त्रमा बस्नु भनेको तपाईँले के बुझ्नुहोस् भने अर्को कुरो, फेलियर गणतन्त्रमा बस्नु भनेको अरू मुलुक ध्वस्त बनाउनु हो। तपाईँले आज 1 करोड युवाहरू विदेशमा छन्, विदेशका जेलमा 5000 युवाहरू विदेशका जेलमा तडपेर बसेका छन्। जस्तो मैले 21वटा शव ल्याएँ, कुरो बुझ्नु भएन, विदेशबाट तपाईँहरूले देख्नु भएको छ। त्यसले गर्दाखेरि गणतन्त्रको औचित्य समाप्त भइसकेको छ। मैले यो सुप्रिम कोर्ट अगाडि आएर भनेको छु र अब यो धेरै दिन जाँदैन। ल, मेरो पनि म तपाईँलाई एउटा कुरा भन्छु, आज मैले मुद्दा हालेको न्याय पाऊँ भनेर 5 वर्ष भयो।
हस्।
मैले अस्ति आएर चाहिँ प्रधान न्यायाधीशज्यूलाई भने अब म मरेपछि न्यायाधीश न्याय दिनुहुन्छ भने भन्नुहोस्, होइन तपाईँहरू सक्नु हुँदैन भने योभन्दा ठुलो अदालत भारतमा छ भने देखाइदिनुहोस्, म फाइल लिएर जान्छु। होइन भने न्यायाधीश न्याय दिनु पऱ्यो कि त होइन न्यायाधीश कम छन् भने 100 जना न्यायाधीश राखेर मान्छेलाई फैसला गर्नु पऱ्यो नि। मान्छे मराउन पाइन्छ सर्वोच्च अदालतको पेटीमा, अनि कहिले न्याय पाउने? कुरो बुझ्नु भएन? म जस्तो मान्छे 5 वर्ष भयो यहाँ धाएको, कुरो बुझ्नुभयो कि? अब तपाईँको केही छ एनी क्वेसन?
त्यसकै लागि सर्वोच्चमा आउनुभयो हो?
म त्यसको लागि पनि आएको, अर्को सपोर्ट गर्न, आम पब्लिकलाई सपोर्ट गर्न। गणतन्त्र टिक्दैन, गणतन्त्र हुनु हुँदैन भन्ने मान्छे म हुँ।
आन्दोलन गलत थियो त 10 वर्ष चलेको।
आन्दोलन होइन, हामी बगाउमा लाग्यौँ त्यतिखेर, हामी त्यतिखेर बगाउमा लाग्यौँ, हाम्रो उमेर त्यस्तै थियो। वास्तवमा आन्दोलन गलत रहेछ। यो आन्दोलनले सही बाटो लिएको थियो भने सही हुन्थ्यो। म भन्दैछु त आज किन सडकमा राजाको लागि नारा लाग्न थाल्यो, किन गणतन्त्र विरोधी नारा लाग्न थाल्यो? उहाँहरूलाई प्रधानमन्त्री बनाएको थियो, उहाँहरूलाई राष्ट्रपति बनाएको थियो त किन उहाँहरूले विकास गर्न सक्नु भएन? गणतन्त्र आएपछि 1 करोडभन्दा बढी युवाहरू विदेश जानु पर्यो, 5000भन्दा बढी युवाहरूले आज जेलमा छन्, ती जेलबाट युवाहरू ल्याउने कोसिस भयो। मैले 41 जना युवा त मैले आम माफी गराएर म ल्याउने मान्छे म दुर्गा प्रसाई, बुझ्नुभयो कुरो? 200भन्दा बढी अलपत्र परेका विदेशबाट मान्छे ल्याउने मान्छे म हो। को बोलो होलो भन्नुहोस् त? त्यसले गर्दाखेरि गणतन्त्र फेलियर भइसक्यो। गणतन्त्र भनेको 2-4 हजार मान्छेका लागि गणतन्त्र छ, तपाईँहरूकै लागि छ भने पनि भन्नुहोस् न। अब तपाईँहरू नै मिडियाकर्मीहरू खै पुरानो हुनुहुन्न, सबै साउदी र कतार जानुभयो, तपाईँहरूकै बस्ने टिक्ने स्थिति छैन। त्यसले गर्दाखेरि यो गणतन्त्र नेपाललाई अभाव सिद्ध छ। त्यसले गर्दाखेरि के गर्नु पर्यो भनेदेखि अब गणतन्त्र खारेजी गर्नेमा लाग्नु पर्यो र यो गणतन्त्रभन्दा अगाडिका जति पनि युद्धहरू भयो नि यी गलत थिए भन्ने कुरो यहीँबाट प्रमाणित भएको छ।
तपाईँ त्यसो भए पीडितको पक्षमा हुनुहुन्छ।
म त पीडितकै पक्षमा छु। ल।
सर्वोच्चमा देशले नै चासो राखेको विषय प्रधानमन्त्री बहालवाला प्रधानमन्त्रीको विरुद्धमा मुद्दा परेको छ। तपाईँलाई सबै कुरा थाहा छ, जानकारी।
हो,
यस विषयमा तपाईँ के भन्नुहुन्छ?
एक नम्बरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विरुद्धमा सर्वोच्चमा चाहिँ रामेछापमा आम नागरिक त्यहाँ हत्या भएको भनेर चाहिँ र 5000को जिम्मा म लिन्छु भनेर प्रचण्डले भनिसकेपछि न्याय पाउनको लागि आम पीडितहरूको तर्फबाट केही अधिवक्ताज्यूहरू र केही पीडित व्यक्तिहरूले चाहिँ जाहेरी त्यहाँ के अरे रिट दर्ता गरेको भन्ने कुरा छ। अब तपाईँलाई मैले के भन्न चाहेँ भने जाहेरी भने के हो, रिट भने के हो, मुद्दा भने के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। हो, हामीले बुझ्नुपर्छ। जाहेरी भने के हो भने कुनै पनि व्यक्तिले अपराध गर्यो भने त्यसको 3 पुस्ते खुलाएर किटानी जाहेरी दिएर चाहिँ पुलिसमा जाहेरी दर्ता गर्नुपर्छ। अब त्यो जाहेरी त उहाँले रामेछापको प्रहरीमा गर्नु पर्थ्यो। रामेछापको प्रहरीमा पुष्पकमल दाहाल प्रचण्ड भन्ने फलाना के गर्ने, फलानाको छोरा नातिसहित फलानु फलानु व्यक्तिले चाहिँ यसरी हाम्रो यति वर्षको यति हाइट, यति उमेर, यस्तो खालको मान्छेले चाहिँ उ गरेकोले कारबाही गर्नु भने जाहेरी दर्ता उहाँ रामेछापमा गर्नु पर्थ्यो। त्यहाँ नगर्दाखेरि सरकारी वकिल कार्यालय हुँदै हुँदै हुन्थ्यो, तर उहाँले एकैचोटि सर्वोच्चमा रिट ल्याउनु हो भने चाहिँ कतै प्रचण्डलाई युवराज सफलले चाहिँ अब कारबाही गरेर कानुनी दायरामा ल्याउँछ, गठबन्धन भत्काउँछ अब भनेर चाहिँ डराएर त्यही गठबन्धनकै योजनामा कतै यो रिट यहाँ सर्वोच्चमा ल्याएको त होइन भन्ने प्रश्न चिन्ह उठेको छ। त्यसले गर्दाखेरि यो रितपूर्वक ढङ्गपूर्वक चाहिँ यो रिट निवेदन यहाँ आएको छैन। त्यो जाहेरीको रूपमा आउनु पर्थ्यो, रिटको रूपमा आयो।
त्यो यहाँले भने जस्तो फेरि ठ्याक्कै जिल्लामै प्रहरीले अनुसन्धान गर्नुपर्ने या हुलिया दिनुपर्ने यहाँले भने जस्तै त्यो सम्भव थियो र बालवाला प्रधानमन्त्रीलाई?
ए प्रचण्डले नै गएर चाहिँ गोली हानेर मारे हो र भने प्रमाण छ कोहीसँग? कसले मारो त्यो मार्नेलाई?
व्यक्तिले स्वीकार गरिसके त के प्रमाण चाहियो? अब व्यक्तिले मैले यतिलाई मारेँ भनेर स्वीकार गरेको कुरा
ए प्रचण्डले जिम्मा लिन्छ भनेर स्वीकारेको कुरा होइन, त्यो टाउका लिन्छ। 12,000को कसले लिन्छ भन्नुभएको छ नि? 12,000को विषयमा कसैले बोल्यो त यहाँ? त्यो 12,000 मार्ने चाहिँ के नेपाली नागरिकै होइन? त्यो जो 12,000 जो मऱ्यो त्यो चाहिँ नागरिकै होइन? अनि तिनीहरू चाहिँ किरा फट्याङ्ग्रा, अनि अरू 5,000मा चाहिँ मान्छे एउटा नागरिकको अवमूल्यन गर्न मिल्छ? नेपाली भएर त्यो 17,000 नागरिक मरेको हो, उहाँहरूले न्याय पाउनुपर्छ। म कसैलाई बचाउने पक्षमा छैन। यो देशमा मान्छे मार्ने, क्रान्तिको नाममा मान्छेको हत्या गर्न पाइन्छ?
प्रचण्ड चाहिँ कानुनी दायरामा आउनुपर्छ कि पर्दैन?
को आइसक्नु भयो त, सर्वोच्चमा रिटै दर्ता भइसक्यो।
प्रचण्ड
अब सम्मानित सर्वोच्च अदालतले के फैसला गर्छ, सर्वोच्चको फैसलालाई हामीले स्वीकार गर्नुपर्छ। यो
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ पनि अब अधिवक्ता त होइन, तर त्यसको खोल ओढेर त हिँडिरहनु भएको छ।
तपाईँले खोल कि कालो कोट लगायो भने खोल ओढ्यो भन्ने, कालो कोट लगाएर हिँड्या त मैले भन्नुहोस् न खोल ओढ्यो भन्ने
तपाईँले सुरुवाती समय त अधिवक्ता भनेर दिकै गरेर चाहिँ नि आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो।
होइन, मैले कहाँ गरेर?
ट्याक्कै तपाईँलाई के लाग्छ के हुनुपर्छ?
तपाईँहरू हो नि त अधिवक्ता बनाउने, अहिले पनि खोल ओढ्यो भन्ने तपाईँ। यस्ता कुरा तपाईँहरूले नगर्नुहोस्। चौथो अङ्ग तपाईँ आफ्नो ठाउँमा बस्ने कुराहरू भयो।
युवराजजी, तपाईँको यो बाहेक के काम छ? अरू केही होला नि त, जसरी यो इन्टरभ्यू दिएर मात्र त अलिक गाह्रो हुन्छ नि त।
अनि तपाईँ मलाई देखेपछि तपाईँहरू पुरा मोबाइल र चाहिँ क्यामेरा तेर्स्याउनुहुन्छ अनि के काम छ भनेर सोध्ने त?
हजुर हजुर
अहिले मेरो अर्को ठाउँमा जाने काम थियो, अब तपाईँले बोलिदिनुहोस्, बोल्नै पऱ्यो।
हजुर
नेपाली नागरिक भएको हिसाबले यो देश र जनताको लागि धेरै काम र जिम्मेवारी हुन्छ होइन, हजुरको पनि जिम्मेवारी हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि कानुनको सम्मान गर्ने, कानुनी राज्यको स्थापना गर्ने चाहिँ युवराज सफलको काम रहेको छ।
कुरा बढाएर यो ट्याक्कै अब सर्वोच्चले जे फैसला गरे पनि यो हुनुपर्छ भन्ने चाहिँ के हो तपाईँको धारणा?
म त के भन्छु भने यो तपाईँको चाहिँ यदि हो भने प्रहरीबाट आउनु पर्थ्यो। एउटा व्यक्तिले रिट हालेको छ, यो यदि केही गरी सर्वोच्चले यो अर्थ देखिएन भन्दै हो भने त भोलि यो विषयमा अर्को मुद्दा प्रहरीमा हाल्दाखेरि पनि अब नलिने भयो नि त। सर्वोच्चमा गएको होइनस् तिमीहरू, सर्वोच्चले तिमीहरूलाई आम माफी दिइसक्यो तिम्रो चाहिँ प्रचण्डलाई भनेर हामी जस्ता मान्छे, अरू मान्छे अब पुलिसमा गयो भने त पुलिसले त गेटबाट भित्र छिर्नै नदिने भयो नि त। अब एकैचोटि पुलिसमा जाने कुरो यहाँ आएपछि यो कतै षड्यन्त्रबाट त भएको छैन। युवराज सफल खेद प्रकट गर्छ
भनेपछि यो मुद्दा चाहिँ कतै न कतै षड्यन्त्र जस्तो लाग्छ यहाँलाई।
अनि यो त प्रहरीमा जानुपर्ने अदालतमा कसरी आयो?
पीडितको अनुहार हेर्नु भएको छ तपाईँले?
त्यही अनुहार हेरेर त म यति सिरियस भइरहेको छु त। अनुहार नहेरे भए त म तपाईँको यो अर्थहीन छ भने भागिहाल्थेँ नि।
षड्यन्त्र गर्नुहुन्छ जस्तो लाग्छ उहाँहरूको अनुहार हेर्दा चाहिँ। यहाँले भन्नुभयो नि,
होइन, प्रहरीमा जानुपर्ने केस सर्वोच्चमा कसरी आयो भन्ने खोजेको हो क्या, यसलाई त स्वीकार्नु पर्यो।
उहाँ त न्याय माग्दै वर्षौँ धाइराख्नु भएको छ नि।
होइन, प्रहरीमा जानु पर्थ्यो, रामेछापको प्रहरीमा। घटना त रामेछापको हो नि त। अनि रामेछापको प्रहरीमा नजाने, सर्वोच्चले छुन सकिँदैन भनिदियो भने त उहाँहरूले न्याय कहिले पाउने त? त्यतातिर मेरो आपत्ति हो क्या। पीडितले न्याय कहिले पाउने भन्ने विषयमा हो क्या। बचाउनुपर्छ भने को हो प्रचण्ड बचाउनु पर्ने? ओली को हो? देउबा को हो? तपाईँ हामीले भोट दिएर उहाँहरू ठुला नेता हुने अनि हामी तपाईँहरू भगवान् भनेर हिँडेर हुन्छ? उहाँ कानुन भने त पहिला राजाहरूलाई लाग्दैन थियो। अब रवि लामिछानेलाई कानुन लागेपछि रविलाई लाग्दा प्रचण्ड ओलीलाई किन नलाग्ने? ए तिनलाई चाहिँ छोड्नुपर्ने, तिनले गरेको चाहिँ मालामाल हुने काम, अनि रविले गरे मात्रै अपराध। यो देशका दोषीहरू जोसुकै हुन्छ त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। युवराज सफल त्यता लाग्छ हो, अदालतले भन्छ त्यो।
प्रचण्डलाई जेल हाल्नुपर्छ।
अब यी नेताहरूभन्दा राजा नै ठिक थियो भन्ने पक्षमा पनि आइसक्यो, युवराज सफल भन्ने हल्ला आइरहेछ, यसबारेमा के भन्न चाहनुहुन्छ?
होइन, राजाहरू एकचोटि देशमा सत्तामा बसिसकेको 16 वर्ष 15 वर्ष सत्ताबाट आउट भइसके।
हजुर
अब तपाईँको चाहिँ 17,000 मर्ने मार्नेमा भएका मान्छेहरू कतिचोटि प्रधानमन्त्री भइसके। अब 24 जनाको ज्यान गएछ जनआन्दोलनमा। त्यो बिचरा हिँड्दाखेरि कुल्चेर कति मरे, कति कति भागदौडमा मरे, केहीको गोली खाएर पनि मरे। त्यो मरेकोमा म एकदम उहाँ शहीदहरूलाई म सम्मान गर्छु कि लोकतन्त्रको आन्दोलन युवराज सफल पनि लड्याउ। तर अब ज्ञानेन्द्र शाहलाई तपाईँको चाहिँ दुई तिहाई नेपाली जनताले चाहन्छन् भने ल्याएर तपाईँको चाहिँ गद्दीमा राख्दै हुन्छ। तर भारतले ल्याइदिने राजतन्त्र, अमेरिकाले ल्याउने राजतन्त्र, चिनले ल्याइदिने राजतन्त्र युवराज सफल मान्दैन। दुई तिहाई नेपाली जनताले ज्ञानेन्द्र शाहलाई राजा मान्छन् भने युवराज सफल पनि त्यो 2.75 करोडभित्रको जनता हो, युवराज सफलले स्वीकार गर्छ। तर अमुक व्यक्तिले मलाई राजा ल्याउने ठेक्का परेको छ, मैले ल्याउने हो, मै ठुलो हो, मै राम्रो हो, ज्ञानेन्द्रको नजिकको मान्छे मै हुँ भनेर कोही यदि हिँड्छ भने त्यसको पक्षमा युवराज सफल लाग्दैन। 3 करोड, 2.75 करोड नेपाली जनताले ल्याउने, चाहे राजतन्त्र ल्याओस्, चाहे गणतन्त्र ल्याओस्, चाहे जङ्गी शासन ल्याओस्, चाहे किम जोङ उन शासन ल्याओस्, त्यो युवराज सफल त्यसलाई स्वीकार गर्छ।
अहिलेको व्यवस्था चाहिँ कस्तो लाग्छ
यो संसदीय व्यवस्था भनेको खसीको टाउको अगाडि झुन्डिया छ, मक्ख पर भित्र भित्र गएर कुकुरो मासु बेचिरहेछ, ठग्ने ढाँट्ने। अहिले चाहिँ माननीयहरू तपाईँको बलात्कारी माननीय, भ्रष्टाचारी माननीय, ज्यानमारा माननीय। मलाई त कहिलेकाहीँ एकदम खुसी लाग्छ कि धन्न म माननीय भए भएदेखि मेरो त महा बेइज्जत हुने रहेछ। हेर्नुहोस्, बलात्कारी माननीय चाहिँ हातमा
जनताले पत्याउने थियो र तपाईँले माननीय बनाउँथ्यो जनताले
हो। मैले त्यो हत्या, बलात्कार, भ्रष्टाचार, लुटतन्त्र नगरेकोले नगरेको कारण चाहिँ म नआएको। गरे भए त मलाई समाएर सांसद बनाउने रहेछ नि त यहाँ त। अहिले मलाई आनन्द छ कम्ती यहाँ पनि। कतिखेर चाहिँ तपाईँको चाहिँ मन्त्री सांसद बनाइन्छन् यहाँ दलालहरूले, थाहै हुँदैन। अस्ति मलाई डर लाग्यो, हेर्नुहोस् यत्रो हङ्गामा मच्यो।
सांसद बनाइदिन्छन्, मन्त्री बनाइदिन्छन् कि
अब मलाई केही न केही बनाएर मलाई सिद्ध्याउँछ भने त धन्दा मलाई सिद्ध्याएन। अहिले म सांसद बन्यो भने मन्त्री बन्यो सक्यो, मेरो राजनीति सक्यो, मेरो योग्यतै पुगेको छैन। दुई चारवटा दारी फुलो जुङ्गा फुलो भन्दैमा म ठुलो हुँ भन्न मिल्छ? युवराज सफलको अहिले त्यो चाहिँ योग्यता पुगेको छैन। परिआयो भने यो देशको नेतृत्व गर्न तयार छ।
ब्युरोले चाहिँ के गर्छ नि खासमा?
हजुर,
तपाईँको ब्युरो छ भन्नुभएको थियो,
इन्टेलिजेन्स ब्युरो छ भन्नुभयो, तपाईँको अन्तर्राष्ट्रमा पनि छ भन्नुभयो,
यो इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो भनेको नेपालका भ्रष्टाचार, यहाँका चाहिँ तपाईँको चाहिँ विभिन्न घटनाहरू मैले भनेको छु। हामीलाई सरकारले दरबार हत्याकाण्डको छानबिन गर्न जिम्मा दिन्छ, निर्मला पन्तदेखि लिएर चाहिँ मदन भण्डारी यी सारा चाहिँ यो छानबिन गर्ने जिम्मा दिन्छ भने हाम्रो ब्युरोले छानबिन गर्न तयार छ। तपाईँहरू पत्याउनुहुन्छ?
गर्न सक्छ।
हामी दरबार हत्याकाण्ड त 6 महिनाभित्रमा म दोषी पत्ता लगाइन्छु, पत्याउनुहुन्छ?
प्रहरीलाई च्यालेन्ज गर्नुभयो नि त।
तपाईँको ब्युरोले?
हो, त्यो हामीलाई जिम्मा दियो नेपाल सरकारले भने हामी त्यसलाई 6 महिनामा केही न केही कुरा हामी यो
हजुर,
भनेको युवराज सफल चाहिँ बाहिरको इन्टेलिजेन्ससँग कनेक्ट छ भन्न बुझिन्छ,
भटटटटटटटटट भने जस्तो हामी गर्दैनौँ। होइन, हाम्रो इन्टेलिजेन्स ब्युरो नेपालमा छ, हाम्रो होइन हाम्रो इन्टेलिजेन्स ब्युरो नेपालमा छ हेड अफिस, अनि यसका एजेन्टहरू चाहिँ विदेशतिर छन् भन्ने हो क्या।
तर बाहिर पनि छ भन्नुभएको छ है,
हामी होइन, उनीहरू चाहिँ होइन, उनीहरूले हाम्रो काम गरिदिन्छन् बाहिरबाट।
विदेशबाटै चल्छ।
विदेशबाटै डलर आउँछ।
हामीले चाहिँ नेपाली रुपियाँ पठाउनुपर्छ नि,
कति आउँछ डलर तपाईँको खास?
होइन? नेपाली रुपियाँ दिनुपर्छ भन्दै चाहिँ आउँछ भने के सुन्नुभयो तपाईँले? हामीले चाहिँ दिनु पऱ्यो नि त।
जस्तो नि यो अहिलेको यो मुद्दाले चाहिँ माओवादीमा भनौँ न पूर्व माओवादीहरूमा एक प्रकार कोलाहल मचिएको छ। उहाँहरू चाहिँ फेरि पनि व्यवस्था दोहोऱ्याउने भनौँ न पहिलेकै ठाउँमा जान्छौँ कि भनेर एक प्रकारको धम्की पनि दिनुभएको छ।
अब पहिला ठाउँ भने कहाँ?
जनताले साथ दिने कि नदिने,
होइन, पहिलाको ठाउँ भने कहाँ? फेरि राजतन्त्र?
आन्दोलनको थालनी।
आन्दोलन गर्ने,
के को लागि आन्दोलन त अब?
जनताले साथ देला नदेला धम्की दिँदै हुनुहुन्छ नि उहाँहरू त।
त्यो आन्दोलन के को आन्दोलन? अनि के को आन्दोलन भन्ने थाहा रहन्छ बिचराहरूलाई, के कुरा गर्ने, के को लागि? गणतन्त्र छँदैछ, धर्मनिरपेक्ष संहिता छँदैछ,
तपाईँलाई मार्ने धम्की पनि आएको रहेछ, तपाईँको ब्युरोले चाहिँ हेरेन यसमा?
के कुरा भन्नुभयो?
तपाईँलाई मार्ने धम्की पनि आएको रहेछ नि।
होइन, अब त्यो चाहिँ अब त्यहाँ मेरो सञ्जालमा पनि केहीले भने, अनि पछि मैले त केही पनि भन्न, अनि साथीहरूले भनेछन् त्यसरी यस्तो भनेर, अनि होइन सर मैले आवेश आएर भने, आत्मसमर्पण गरेँ, मैले हात उठाएँ भने चाहिँ के मुद्दा हाल्नु?
सञ्जालमा मरेको हो भनेपछि माफी मागे।
माफी मागेपछि के मुद्दा हाल्ने क्या फोकटमा? त्यो त आक्रोशमा यसो अलिअलि लोकल ठौरा खाएर धम्की दिया होला।
रवि लामिछानेका समर्थकबाट तपाईँलाई थ्रेट आयो भन्छन्, हो साँच्चै हो यो?
यो साँच्चै होइन, 100% हो,
हजुर,
आइसकेको छ।
आइसक्यो।
भारतको बिहारबाट मान्छे ल्याउने एक एक सय रुपियाँ उठाएर अनि युवराज सफललाई मार्नुपर्छ भनेर सामाजिक सञ्जालले विज्ञापन खोलिसक्यो, तर उसले माफी माग्यो।
हजुर हजुर।
यो मैले चाहिँ खासमा मैले भने होइन भनेर मैले आवेशमा आएर भने हुँ, यसलाई ठुलो नबनाउनु भने चाहिँ हामीले छोडिदिउँ। हामी चाहिँ एकदम नेपाली जनता हो नि त, नागरिक होइन, नेपाली नागरिकता बोकेर विदेशमा दुःख गरेको मान्छेलाई जेल हालेर केही पाइन्छ?
भनेपछि तपाईँको मन एकदम कमलो छ।
युवराज सफल गोली खान तयार छ, त्यो धम्की गाली केही पनि होइन।
हस्, धन्यवाद।
नमस्कार।
म भोजराज तिमिल्सिना, यो भोजराज तिमिल्सिना,
पछाडि जानु।
म भोजराज तिमिल्सिना, माओवादी पीडितबाट पीडित राष्ट्रिय समितिको केन्द्रीय अध्यक्ष। सम्मानित सर्वोच्च अदालत समक्ष यो 10 वर्ष अगाडि पनि बाटै यो हामीले न्यायको लागि अपिल गरिसकेका थियौँ र अदालतले यो द्वन्द्वबाट पीडित नागरिकहरूलाई खाने, बस्ने, लगाउने जस्ता आधारभूत आवश्यकताका कुराहरू लगायत शान्तिपूर्वक बाँच्न पाउने, बालबालिकालाई शिक्षा दीक्षाको अवसर प्रदान गर्ने, आफ्नो सम्पत्तिको आफूले चाहे अनुसारको भोगचलन गर्न पाउने जस्ता देशको मूल कानुन लगायतका कतिपय अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी दस्तावेजहरूले प्रत्याभूत गरेका आधारभूत मानव अधिकारको संरक्षण गर्नु प्रत्येक लोक कल्याणकारी राज्यको कर्तव्य हुन आउँछ। यदि सरकारले नागरिकहरूको यस्तो आधारभूत मानव अधिकार संरक्षण गर्ने सवालमा पन्छिन खोज्दछ भने जनताको नागरिक अधिकारको संरक्षकको रूपमा रहेको अदालतले यसमा चुप लागेर बस्न मिल्दैन भनेर पहिले पनि भनिसकेको हो। र अहिले प्रचण्ड लगायतका चाहिँ पीडकहरू उहाँहरूले यो कुरो चाहिँ व्यवस्था गरेको, सम्मानित सर्वोच्च अदालतको आदेशलाई पनि व्यवस्था गरेको हुँदा हामी फेरि अदालतको ढोका समक्ष आइपुगेका हौँ। हामीलाई कुनै यो रहर होइन। अत्याचारले पराकाष्ठा नागेपछि न्याय खोज्न कहाँ जाने भन्दा नागरिकहरूको संरक्षकको रूपमा रहेको अदालत समक्ष हामी आइपुगेका हो। यसमा कुनै हामी कसैले हामीले भनेर आएका होइन, हाम्रो आत्मैदेखि आएको, हाम्रो आत्मबलले। यो हेर्नुहोस्, यति आदेश गरिसकेका छ। द्वन्द्वकालमा उहाँहरूले लुटेको सम्पत्ति फिर्ता गर्न र यो ठुला ठुला मानवाधिकार उल्लङ्घनका घटनाहरूमा संलग्न व्यक्तिहरूलाई कानुन अनुसार कारवाही गर्नका लागि हामीले रिट गरेका थियौँ। त्यो पहिलादेखि नै हामी गर्दै आएका हौँ। अहिले पनि अब त्यस्तो फैसला नै आइसकेको छ। ताहिर अली अन्सारी र अर्को एकजना बलराम केसी, उहाँहरूको संयुक्त इजलासले नै गरेको फैसला हो यो। द्वन्द्व पीडितहरूलाई राहत दिन चुक्न हुँदैन, तत्काल यो समस्या 6 महिनाभित्र समाधान गर भनेर यसरी मेरो घर सम्पत्ति कब्जा गरेर सम्पत्ति लुटिएको र मेरो दाईको हत्या गरिएको थियो माओवादीद्वारा। त्यसैले यो विषयलाई लिएर हामी सर्वोच्चमा आइपुगेका थियौँ। धन्यवाद।
वर्ष राखिदिएको छ भट्टाइ प्रचण्डले मेरो यो बच्चा मारेलाई कारबाही गर भन्दाखेरि उल्टै बाउ मर्न परेको छ, बाउलाई मारेको छ, राज्यले फाँसी दिएको छ। राज्य भन्नु नि के छ र, अब अहिले जङ्गली जनावर हुँदाखेरि छोरा मार्यो, राज्यमा गएपछि हतियार बिसाएर मेरो बुढा मारिदिएको छ। म त उहाँहरूले मुद्दा के अरे यसलाई कारबाही भन्नुभएको छ। मेरो माग त बाबु फाँसी दिनुपर्छ, टुँडिखेलमा लगेर जबसम्म फाँसी दिँदैन तबसम्म मैले न्याय पाएको हुँदैन। मैले भन्न त हजुरहरूले नेपालमा फाँसीको कानुन छैन आमा भन्नुहुन्छ होला, तर मलाई फाँसी दिएको कारणले मैले पनि फाँसी माग्दाखेरि मेरो पनि त्यस्तो कमजोरी जस्तो मैले लागेको छैन। मेरो कमी कमजोरी गल्ती मेरो केही छैन। नभएको मेरो 17 वर्षको यत्रो बच्चा मारेर अनि न्याय खोज्न आउँदाखेरि अपराधीलाई कारबाही गर भन्दाखेरि राज्यले हस्तक्षेप गरेर मेरो बुढा बेडमै फाँसी भएर तिन मेरो बच्चा मारेको त 61 साल जेठ 24 गते मारेको।
कहिलेको कुरा हो यो? हजुर
अनि न्याय खोज्दै आउँदाखेरि वीर अस्पतालमा लिएर गएर बुढालाई मारिदियो। यी बुढाको अहिलेसम्म 71 साल असोज 6 गते मेरो बुढाको निधन गराइदियो राज्यले, गराएको छ।
हजुर हजुर
अनि अब राज्य भन्नाले यही प्रचण्डले गर्दा न मेरो बुढाको ज्यान गएको छ, मेरो छोराको ज्यान गएको छ, मेरो 12वटा पशु चौपाया मारेको छ। अहिले भएको छोरालाई पनि मेरो छोरा त पक्रेर लान्छ त जेल हाल्नलाई, उसले चाहिँ जेल जानु पर्दैन, उसले त जेल गएर सुख पाउँदैन बाबु।
हजुर।
मेरो केसमा चाहिँ जेल गएर सुख पाउँदैन, मेरो केसमा चाहिँ प्रचण्डले फाँसी खानुपर्छ। टुँडिखेलमा गएर फाँसी जबसम्म खाँदैन तबसम्म मैले न्याय पाएको हुँदैन। मैले अहिले
अनि उहाँ चाहिँ केमा हुनुहुन्थ्यो भन्नाले के सेना प्रहरी?
मेरो छोरा केही थिएन, मेरो 17 वर्षको पढ्दा पढ्दैको एसएलसी दिएको बच्चा हो
के थियो थोरै घटनाक्रम भनिदिनुहोस् न, थोरै थोरै।
मेरो सानो छोरा ठुलो छोरालाई घरिको घरि पक्रेको छ, लगेको छ, जेल हालेको छ। अहिले चाहिँ कता छ, बाहिरै छ, अहिले चाहिँ जेलमा छैन। तर मेरो छोरालाई उसले नै प्रचण्डले नै धम्काएर अस्ति मेरो छोरा गोर्खा मेरो जन्म जिल्ला जान नपाउने मेरो छोरा जन्म जिल्ला गयो, उसको चुनाव आएको बेला जन्म जिल्ला मेरो छोरा गयो भनेर नाङ्गै बनाएर मेरो छोरालाई लुगा, मेरो छोराको लाको जिउको लुगा पनि उधारेर पठाउने प्रचण्डको कार्यकर्ता। अनि यहाँ मलाई अब अहिले मलाई अलिकति आश पलाएको छ, सर्वोच्च अदालतले न्यायको दियो बालिदिनु भएको छ। हो, यो न्यायको दियो हेर्न र न्यायको दियो बलेको देख्न मन छ मलाई पनि।
यदि न्याय दिएन भने तपाईँहरूको कदम के हुन्छ फेरि?
होइन, न्याय नदिए हुन्थ्यो। अब मलाई कात्रा मार्न चाहेको छ भने म मर्नै चाहेको छु बाबु। मेरो मारेर नि सिद्धिया, मेरो छोरा पनि मारे, मेरो श्रीमान पनि मारे। अब मैले मेरो भन्नु के छ त? अब मेरो एउटा भएको छोरा पनि कहाँ जान्छ, के खान्छ, के लाउँछ, कहाँ बस्छ, त्यो पनि मैले थाहा पाएको छैन। मलाई वीर अस्पतालमा न्याय खोज्या मान्छे वीर अस्पताल लगेर मार्ने, मलाई त्यसरी अपराध गरिराखेको छ। यसले गरेको अपराध यसले सजाय भोग्नुपर्छ। कुन सजाय भोगाउँछ अब अदालतले, कुन सजाय भोगाउने हुन्छ त्यति अब त्यही हो आश। अब अर्को भन्नु त अब मेरो त यत्रो 19 वर्षसम्म न्याय खोज्दाखेरि नदिने, अब यसलाई के भन्ने मैले? अब
जुन दिन छोरो गुमाउनु भयो तपाईँले, त्यो दिनको थोरै घटनाक्रम भन्नुहोस् न, के भएको थियो, कसरी भएको?
मेरो छोरा चितवन गएको थियो। मेरो छोरा मेरो घर गोर्खा भए पनि मेरो छोरा चितवन गएको थियो। मेरो सासू ससुरा आफै हजुरबा भेट्न भनेर एसएलसी दिएको बच्चा हो मेरो। चितवन जाँदाखेरि चितवनमा अपहरण गरेर चोरेर लिएर गएर मेरो छोरालाई टाउका गिदी निकालेर टाउका फुटाएर हात खुट्टा भाँचेर अनि मोटरसाइकलले बाँधेर मेरो छोरा लिएर गएर पैरखोलो भन्ने ठाउँमा लिएर त्यो बकुलो नर चोकमा लिएर गएर मेरो छोरालाई यहाँ पछाडिबाट गोली हानेर यहाँ अगाडि निकालेर मेरो छोराको गिदी छरेर मारेको छ। जसरी मेरो छोरा मारेको छ त्यसरी नै यसलाई पनि मार्न चाहन पर्यो, मार्न पर्यो, मार्ने हो। अब यो अहिले यहाँ पेशी छ, यसलाई अदालतले सफाइ दियो, अदालतले कारवाही गरेन भनी पनि यसलाई भगवान्ले कुनै दिन कारवाही गर्ला, के अरे भगवान्ले सजाय देला। तर मेरा पनि नुन जस्ता आँसु झारेको मेरो साहस त मेरो त मेरो बच्चा मात्रै मारे होइन, मेरो छोरा बुढा मात्रै मारे होइन, मेरो त 12वटा पशु चौपाया पनि मारेको छ, मेरो घर कब्जा गरेको छ। अनि ती कार्यकर्तालाई यहीँबाट अदालतले नै के अरे दिल्ली बजारको काराघर लगेर राख्नु भएको थियो। अहिले मैले होइन मेरो कार्यकर्ताले हो भनेर यहाँ यी बाबुराम भट्टराईले सक्यो भने मलाई गिरफ्तार गर भनेर भनेको छ 70 साल मङ्सिर 24 गते। अनि त्यो भएको कारणले म पनि न्याय खोज्न छोडेर साइड लाग्नु छैन, लाग्दा पनि लाग्दिनँ। अहिलेसम्म मैले छोरा मार्नेलाई कारवाही गर भन्दै आउँदाखेरि अहिलेसम्म मलाई यो हकिकत बनाएर वीर अस्पतालमा मैले अन्न नखाएर भात नखाएर बसेको 12 वर्ष भयो बाबु। न्याय खोजे मान्छे घरिको पाटन हस्पिटल लगेर पागल बनाएर नि राख्यो मलाई बाबुराम भट्टराईले, बाबुराम भट्टराई प्रचण्डले। मेरो बच्चा मार्ने मेरै गाउँका कार्यकर्ताले मारे भनेर मैले भन्दाखेरि उसले मैले मारे हो भनेर भनेको छ। मन्त्री हुँदाखेरि मैले मारे हो त्यसको छोरा, मलाई कारवाही मलाई गिरफ्तार गर्न भनेर यहाँ उसैले लेखेको छ यी। अनि योभन्दा अपराध मलाई केही गर्न बाँकी छ? योभन्दा पीडा मलाई केही दिन बाँकी छ? यो भट्टराई प्रचण्डले, भट्टराई प्रचण्ड मार्फतै भएको हो। म सर्वसाधारण म माटो कुटेर खाएको मान्छे, दुनियाँको त्यसको झैँ मैले ब्याङ्क फोर्न गएको पनि थिइनँ, ब्याङ्कमा आगो लगाएको पनि थिइनँ। उसले त कति प्रहरी प्रशासन मार्यो, कति प्रहरी कार्यालय ध्वस्त बनायो, कति ब्याङ्क फोर्यो, खै त ब्याङ्क फोरे पैसा चाहिँदैन, कति उद्योग कल कारखाना ध्वस्त बनायो यसले। अनि मेरा यस्ता बच्चा मारेर अनि त्यहाँबाट ऊ अहिले सत्ता हाँकेर शक्तिशाली छु भनेर सत्ता हाँक्ने, सत्ता हाँक्नेलाई पनि कारवाही हुनुपर्छ बाबु। गल्ती गर्नेलाई मैले मारेँ भनेको छ कि छैन त बाबु? तपाईँहरूले नै अहिले भर्खर टुँडिखेलमा गएर यसरी नै इन्टरभ्यू लिँदाखेरि तपाईँहरूकै अगाडि पनि 5000 मैले मारेको छु भने 5000 मध्येमा मेरो छोरा पनि पर्ने हो कि, मेरो श्रीमान पनि पर्ने हो कि? त्यसले 5000 मारेको छु भनेर हातगडीले मात्रै लाएर सुख पाउँदैन त्यसले। जसरी मेरो बुढालाई र मेरो छोरालाई फाँसी दिएको छ, यति राष्ट्रका मान्छेलाई 17,000 मान्छेलाई फाँसी दिएको छ, हो त्यो फाँसी त्यसले पनि खानुपर्छ बाबु। मैले त मेरो भनाइ त्यति हो बाबु।
आमा, तपाईँको परिचय नाम भनिदिनु, हजुरको परिचय भनिदिनु।
म गङ्गामाया अधिकारी, मेरो श्रीमानको नाम नन्नप्रसाद अधिकारी, बागसा लास। अनि अब मेरो छोरा ठुलो छोराको नाम नुरप्रसाद अधिकारी, यो मारेको छोरा कृष्णप्रसाद अधिकारी। अर्को पनि फोटोको यहाँ यही हो फोटो चाहिँ। अब अर्को पनि बनाएको छु, बनाउनु त फोटो।